Hello, namaste everyone, and welcome back to AR Vlogs with another new video. And आजको टाइटल तपाईँले थाहा पाइसक्नुभयो होला, आजको विषय के सम्बन्धी छ भनेर टाइटल हेरेर। आज चाहिँ फेरि पनि दोहोऱ्याइदिनेछु म, how can blind person clean his room himself भनेर चाहिँ आजको टाइटल रहेको छ। र आज चाहिँ म मेरो रुमलाई क्लिन गर्न गइरहेको छु। फर्स्ट अफ अल त म यिनीहरूलाई यहाँ राखेर म मेरो ओछ्यानलाई चाहिँ मिलाउँछु है त। देखिएछ? ट्याक्क देखिनु पऱ्यो है, सबैजना साथीहरूले देख्नु पऱ्यो नि त। म अब यहाँनिरबाट आएर अब यसलाई चाहिँ म पहिला ब्ल्याङ्केटलाई टकटकाएर मिलाउँछु। आज चाहिँ बत्ती गएको कारणले अलिकति मेरो रुम चाहिँ डार्क हुन्छ जहिले पनि है। मेरो रुम चाहिँ अलिकति अँध्यारो हुन्छ। यहाँनिर फाइबर टिन हाल्नुपर्ने थियो तर त्यो छैन, ठिक छ। तर यो झ्यालबाट आज बिहानै घाम लागेको कारणले हल्का लाइट आएको छ। अब चाहिँ मैले लगभग ब्ल्याङ्केटलाई चाहिँ टकटकाइसकेको छु। ओके साथीहरू, भने चाहिँ तपाईँहरूले नि अब हेर्दै हुनुहुन्छ। यो मेरो झ्याल चाहिँ अलिक ओपन हुँदैन, बाहिर एउटा सोफा छ पुरानो, त्यसले गर्दा है। ठिक छ, यतापट्टि पनि छ कि जालो हेरिदिउँ होइन, सफा गरिदिउँ, भयो हुन्छ, नभए हुँदैन। अब यतापट्टि मेरो यो पर्दाको डन्डी अलिकति बिग्रेको छ, अस्ति पिला निक्लेको थियो, यसलाई बनाउनु पर्ने। यसलाई एउटा अङ्कल अलिक बिजी भएको कारणले बनाउन सक्नुभएको छैन। ओके, ठिक छ ल, यति भएपछि त जालो।
साथीहरू, अब चाहिँ पोछाको पालो आइसक्यो है। मैले पानी र पोछा ल्याइसकेको छु। ओके साथीहरू, मेरो चाहिँ आजको बेड यो रुम क्लिन गर्ने चाहिँ अनि सकिसकेको छ। अनि यो रुम क्लिन गर्ने सकिसकेको छ, दराजदेखि लिएर सबै कुराहरू क्लिन भइसकेको छ। कतिको सफा भएछ भएको छैन तपाईँहरूले कमेन्टमा गएर, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला धेरैभन्दा धेरै। अनि म चाहिँ जहाँसम्म लाग्छ अनि यो फर्स्ट भिडियो हुनसक्छ यो मेरो युट्युबको। अनि त्यस कारणले एकदमै सपोर्ट गरिदिनु, सपोर्टिभ, मलाई चाहिँ सपोर्ट गरिदिनु होला है। अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया देखाइदिनु होला, ताकि अर्को भिडियोहरू पनि बनाउने अनि मेरो मन हुन सकेको होस्, अनि अर्को भिडियो बनाउने मन लाग्न सकोस् होइन। नोटिफिकेसन बेल अन गरिदिनु होला, ताकि बनाएको भिडियोहरू तपाईँहरूले चाहिँ अनि अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउनेछ तपाईँकोमा, अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। त्यस कारणले सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै अब अर्को भिडियोमा भेट्नेछु। Okay, bye bye.